राजन राज शिवाकोटी सांगीतिक क्षेत्रमा नयाँ नाम भने अवश्य होइन। उनी एक कुशल गीतकार, संगीतकार र रचनाकार पनि हुन्। उनको जन्म सुस्पा क्षमावती 1 बुमा डाँडाबारीमा भएको थियो। उनले आफ्नो पहिलो गीत 2059 सालमा निकालेका थिए, जसको बोल मायालु आउने बाटो रहेको थियो। सँगसँगै उनले 2062-63मा वार्ता गराइदेऊ नामक लोकदोहोरी एल्बम रिलिज गरे, जुन सुपरहिट हुन पुग्यो। त्यसपछि आफ्नो शब्द संगीतमा लगातार विभिन्न गायक गायिकाहरूको आवाजमा गीत रेकर्ड गरे। अनिल सिंहको आवाजमा म माया गर्छु मेरी उनीलाई, अन्जु पन्तको आवाजमा जिन्दगी यो फुले फुलको थुङ्गो हुँदैन, जुनु रिजालको आवाजमा डाफे झैँ नाच्ने, नवीन के भट्टराईको आवाजमा अनि अलिकति पीडा हुँदा नि लगायतका अन्य दर्जनौं हिट गीतहरू उनले रचना गरेका छन्। बिस्तारै उनी चलचित्रतर्फ आकर्षित भए। 2072 सालमा सुर्के थैलीबाट आफ्नो सांगीतिक यात्रालाई अगाडि लग्दै गए। सुर्के थैलीले नेपाली मौलिकतालाई अगाडि बढाउँदै युट्युबमा 1 करोड भ्युजको आँकडा पार गर्न सक्ने पहिलो गीत बन्यो। उनको सांगीतिक यात्रा अघि बढ्दै जाँदा उनले पूर्व पश्चिम रेल, कुटुमा कुटु, गोजीमा दाम छैन, चेप्टे चेप्टे पेरुङ्गो, टाकन टुकुन, सिओडब्लु काउ, उम्लियो भन्ने पोखिन्छ, चरी चट्टपरी भुरुरु, ठेकीमा दही, गुलेलीले हान्देउला, एमजी रोड जस्ता गीत मार्फत दर्शकहरूलाई मनोरञ्जन गराउँदै आए। यी गीतहरूमध्ये कुटुमा कुटुले करिब 40 करोड भन्दा बढी युट्युब भ्युज पाउन सफल भयो र हालसम्म राजन राज शिवाकोटी सक्रिय रूपमा सांगीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ। नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको यो आजको एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि हामीले हाम्रो कार्यक्रममा एकजना खास व्यक्तित्वलाई लिएर उपस्थित भइसकेका छौँ। उहाँले लामो समयदेखि आफ्नो गीत सङ्गीतले तपाईँहरूलाई मनोरञ्जन दिँदै आउनुभएको छ र अबलाई पनि म कार्यक्रममा उहाँलाई ढिला नगरी निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ राजनजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक।
यो लकडाउनको समयलाई चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ?
बिहानै सबेरै उठ्यो, व्यायामहरू गर्यो, एक्सर्साइज गर्यो, योगासोगा गर्यो, त्यसपछि यसो केटाकेटीसँग एकछिन खेल्यो होइन। त्यसपछि फेरि अब यसो दिउँसो भएपछि खानासाना खायो, कहिले करेसाबारीतिर, कहिले फुलबारीतिर, त्यसै गरी कहिले चाहिँ अब क्रिएसनको काम, कहिले किचनतिर, यसै गरी बितिरहेछ।
सो लकडाउन हामी सबैको लागि नयाँ भयो होइन, हामी कोही पनि मेन्टली प्रिपेयर थिएनौँ लकडाउनको लागि। यो सबै अचानक भएको भएर चाहिँ अब कतिजना मान्छेकोमा चाहिँ अब साइकोलोजिकली कति नराम्रोसँग असर पनि परेको छ होइन। सो यो लकडाउन सुरु भए पछाडि चाहिँ तपाईँलाई साइकोलोजिकली कसरी असर पारेको छ?
यो त अब संसारभरि नै अब एकैचोटि यो भएको कारणले गर्दाखेरि होइन, म एकजना व्यक्तिलाई मात्रै मैले बढी महत्त्वमा राख्ने कुरो आउँदैन होइन। सबैजनालाई त्यो खालको अब मेन्टल्ली अब छ भनेपछि अब साइकोलोजिकल प्रेसर त भइ नै हाल्छ, तर के पनि सबै देखेर आफू पनि संयमित भइन्छ।
अब तपाईँ एउटा आर्टिस्ट भएको नाताले होइन, एउटा कलाकार भएको नाताले चाहिँ लकडाउनले, कोरोना भाइरसले चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी असर पुर्याइरहेको छ, कस्तो किसिमको असर पुर्याइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिले त असर नभएको त कुन क्षेत्र छ र, कलाकारिता होस् अथवा व्यापारिक जुनसुकै क्षेत्र पनि डामाडोलै छ होइन, असर त छ नै। तर यो सँगसँगै अब के छ भन्दाखेरि अब कतिपय असरसँगै अब अवसर पनि छ होइन, आफूलाई सुधार्ने, बानी व्यवहारहरू सुधार्ने होइन, अब अलिकति एउटा आफूलाई बुझ्ने होइन, आफूलाई अब मन लागेको चिजहरू अब जस्तो हुन्छ कतिपय रसमा अब कहिलेकाहीँ भन्नुपर्दा म आफू के छक्क पर्छु भने मैले आफैले बनाएको गीत पनि राम्रोसँग सुन्न नपाएको पनि कति भइसकेछ जस्तो लाग्छ कि। अन्य आफूलाई मनपर्ने गीत सङ्गीतहरू अब मनपर्ने चाहिँ अन्य कुराहरू एक्टिभिटिजहरू छ, त्यो गर्न नपाएको पनि अब धेरै भइसकेछ। यसले गर्दा शून्यमा बसेर त्यो एउटा गर्ने अवसर पनि छ, त्यो सँगसँगै असर पनि छ, अवसर पनि छ भनौँ न।
सो लकडाउन आजको भोलिदेखि नै स्टार्ट भयो होइन, आज अनाउन्समेन्ट भयो, भोलिदेखि नै हाम्रो लकडाउन स्टार्ट भयो। सो तपाईँको फ्यामिलीले र सँगसँगै तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुभयो सुरुको केही दिनहरू चाहिँ लकडाउनको?
लगभग लगभग 35 दिन त म सेल्फ क्वारेन्टाइनमै बसेँ होइन। त्यो सँगसँगै अब लकडाउन पनि त्यतिखेरै सुरु भयो, म बाहिर गएको थिएँ, कार्यक्रमको सिलसिलामा बाहिर गएको थिएँ, फर्केर आएर बसेँ। अब त्यो बिस्तारै कस्तो भने युज टु भयो, कस्तो भने अब हाम्रो अब सूचना सम्प्रेषण एकदम छिटो छरितो छ अहिले है, सबैतिरबाट सबै एकैचोटि होइन, केही हुन लाग्यो भने तुरुन्तै कन्भिन्स भइहाल्छ, त्यस्तो केही फरक परेन।
सो अब अहिले हेर्ने हो भने अब कतिजनाले चाहिँ लकडाउनको पालना गर्दै हुनुहुन्छ होइन, आम नागरिकहरूले कतिजनाले गर्नु भएको छैन, अत्यावश्यक काम नपरे पनि मान्छेहरू हिँडिराख्नु भएको छ। सो यसमा चाहिँ तपाईँको के भनाइ छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यो त गल्ती हो, सरासर गल्ती हो यो त। किनभनेदेखि यदि पालना गरिएको छैन भने, किन संसार त्यत्रा शक्ति सम्पन्न राष्ट्रहरू सबै चाहिँ घुँडा टेकेर बस्नु परेको अवस्था छ होइन। त्यो अहिले मात्रै होइन, अझ कति लामो समयसम्मको लागि यसको असर रहने हो र यसको सोलुसन कतिखेर निस्किन्छ भन्ने कुरो अहिलेसम्म टुङ्गो लागेको छैन भने हामी चाहोले होइन आफूले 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 आफ्नो खुट्टामा बन्चरो हाल्ने काम गर्नु ठिक होइन। सबैले पालना गर्नुपर्छ होइन, किन यसको उपाय विधि अरू केही पनि छैन भन्ने कुरो स्पष्ट भइसकेपछि यसमा चाहिँ आनाकानी गर्ने, कम्प्रोमाइज गर्ने कुरै छैन।
सो लकडाउनकै कुराकानी गर्ने हो भने चाहिँ अब सबैजनाको लाइफस्टाइलमा, स्टुडेन्टहरूको लाइफस्टाइलमादेखि लिएर होइन कर्मचारी सबैजनाको लाइफस्टाइलमा चेन्ज ल्याएको छ होइन। सो तपाईँले चाहिँ आफ्नो छोराछोरी, आफ्नो बालबच्चालाई चाहिँ यो पढाइको सिलसिलामा चाहिँ कसरी गाइड गरिरहनु भएको छ अहिलेसम्म?
यो एउटा चाहिँ मलाई एउटा के चाहिँ एउटा अचम्म लागिरहेछ भने अब केटाकेटीहरूलाई बिचरा अब एकदमै तनाव थियो होइन। अब स्कुल जाऊ, त्यसपछि होमवर्क गर हुन्छ नि, मन हुँदैन बिचरा होइन। अब हाम्रो शैक्षिक प्रणाली पनि त्यस्तै खालको छ, त्यसले गर्दाखेरि एकदमै प्रेसर भएको थियो बच्चाहरूलाई होइन। झोला बोक, होमवर्क गर, राम्रोसँग खेल्न पाउने समय पनि छैन होइन, खान मन हुँदैन, जबरजस्ती खान पर्ने। त्यसले गर्दाखेरि बच्चाहरूमा कस्तो खालको प्रेसर परेको रहेछ पहिला भन्ने कुरो चाहिँ अनुभव गरेँ कि मैले। यतिखेर उनीहरूलाई अब पढ यो त्यो यताउता भन्दा पनि फ्री हुँदाखेरि बच्चाले के सोच्दो रहेछ, के गर्दो रहेछ भन्ने कुरो बुझ्ने अवसर पनि पाइयो कि। यतिखेर उनीहरूलाई कुनै पनि प्रेसर छैन, अनि तिनीहरू हेल्दी पनि देखिने, स्मार्ट पनि देखिने के भनेपछि अनि मलाई के लाग्यो भने अलिकति हाम्रो केही कुराहरूको कमी कमजोरी चाहिँ छ रहेछ जस्तो लाग्यो कि त्यो बाल मस्तिष्कको विकासको सिलसिलामा चाहिँ बढी अलिकति प्रेसर चाहिँ परेको रहेछ भन्ने फिल भयो। त्यही हो, अहिले आफूलाई मन लागेको तरिकाले, मन लागेको ढङ्गले पढिराखेका छन्, फ्रिली छोडिदिइरहेको छु मैले चाहिँ।
सो अब अलिकति तपाईँको गीत सङ्गीतको विषयमा कुराकानी गर्न मन लाग्यो होइन। अब आर्टिस्टहरूले त कुनै पनि प्रोजेक्ट, कुनै पनि गीत रिलिज गर्नुभन्दा अगाडि धेरै प्रिपेरेसन गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। सो लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ अब तपाईँहरू हामी कसैलाई पनि थाहा थिएन, सो कुनै प्रोजेक्ट थियो जुन चाहिँ लकडाउनले गर्दाखेरि रोकिनुपर्ने भयो हजुर?
त्यो त थियो, त्यो त धेरै थियो होइन। अब केही चलचित्रको गीतहरू पनि थिए, अन्य एल्बमको गीतहरू पनि थियो, मेरो आफ्नै सोलो गीतहरू पनि निकाल्ने प्लानिङ भइरहेको थियो होइन। यो वैशाखमा 3-4वटा गीतहरू रिलिज गर्ने योजना थियो। अरू रेकर्डिङका प्रक्रियाहरू पनि थुप्रै थिए, थुप्रै त्यस्तो थियो।
सो अब तपाईँको गीत सङ्गीतलाई हेर्ने हो भने त कति धेरै गीत सङ्गीतहरू दर्शकहरूले मन पराउनु भएको छ होइन, तपाईँको स्वरलाई, तपाईँको रचनालाई एकदमै मन पराउनु भएको छ। सो ब्याक टु ब्याक यसरी हिटमाथि हिट गीत चाहिँ तपाईँले रिलिज गरिरहनु भएको छ, अडियन्सहरूले एकदम मन पराइरहनु भएको छ। यसको रिजन चाहिँ के हो, कसरी सम्भव हुन्छ ब्याक टु ब्याक हिटमाथि हिट गीत दर्शकहरूलाई दिन चाहिँ?
त्यो चाहिँ हिट नहुनको लागि काम गर्नुपर्छ हेर्नुहोस् होइन। मैले कहिले पनि हिट हुनको लागि र यो चाहिँ नि यो एकदम बेसरी चर्चित होस् भन्नको लागि भनेर दौडधुपमा कहिले पनि काम गरिनँ। आफ्नो सिर्जनाहरू गर्दाखेरि स्वच्छन्द तरिकाले, स्वतन्त्र ढङ्गले आफूलाई मनमा लागेको कुराहरूलाई चाहिँ अभिव्यक्ति दिने एउटा सिलसिला हो यो होइन। एउटा गीत सङ्गीतको माध्यमबाट एकदम निसङ्कोच तरिकाले दिएको हो, त्यही कारणले होला त्यो चलेको।
अडियन्सले तपाईँको गीत सङ्गीतलाई एकदमै मन पराउनु भएको छ, माया गर्नुभएको छ। सो अलिकति कुटुमा कुटु गीतको कुराकानी गर्न चाहेँ मैले। कुटुमा कुटु गीत एकदमै बढी चल्यो होइन, रेकर्ड नै ब्रेक गर्यो, सबैभन्दा बढी भ्यू भएको गीत भनेर पनि भनिन्छ कुटुमा कुटु गीतलाई। सो यो कुटुमा कुटु गीतको बिहाइन्ड the story के थियो, तपाईँहरूले कसरी यो गीतलाई यति सक्सेसफुल बनाउनु भयो, यसको बारेमा थोरै कुराकानी गरिदिनुहोस् न।
मलाई त खासमा भन्ने हो भने त्यस्तो किसिमको अब कुनै पनि आफूले गरेको काम, आफूले दिलबाट गरेको काम राम्रो होस्, आम दर्शक श्रोताको लागि गरेको चिज चाहिँ दर्शक श्रोताहरूको मन मस्तिष्कमा गुन्जियोस् भनेर लाग्नु स्वाभाविकै हो। तर यसको प्लानिङ के थियो भने, अब प्लानिङ भन्दा नि अब यो गीत मैले करिब करिब 2008 सालमा लेखेको गीत हो होइन। 2008मा चाहिँ लेखेको गीत रहेछ, बनाएको गीत रहेछ। लगभग झन् 9-10 वर्ष पछाडि मात्रै रिलिज भयो होइन। अब मेरो त के प्लानिङ हुने, त्यो समय संजोग सबै मिल्दै गयो। जब चलचित्र दुई रुपियाँको लागि चाहिँ अफर आयो एउटा गीत गर्नको लागि, त्यसपछि हामीले सुन्यौँ, मैले सुनाएँ यो गीत हाम्रो प्रोड्युसर डाइरेक्टरहरूलाई, अनि उहाँहरूले अब राम्रो छ हाम्रो मुभीको लागि सुट गर्छ भन्नुभयो, त्यसपछि वर्कआउट गरियो, त्यही नै हो।
सो कुटुमा कुटु गीतको चाहिँ वीरकमलाको चिनीमा कसरी पस्यो कमिलो भन्ने जुन लाइन छ त्यो चाहिँ एउटा डिबेटको विषय नै बनिसकेको छ होइन। थुप्रै मान्छेले यस विषयमा कुराकानी गरिरहेको देख्न सकिन्छ, अहिलेसम्म पनि कुराकानी गर्नुहुन्छ। सो I don't think तपाईँभन्दा तपाईँ बाहेक अरू कसैलाई पनि यो क्वेसनको आन्सर थाहा छ होला। सो बिर्गमलाको चिनीमा कमिला चाहिँ कसरी पस्यो भनेर आज तपाईँले दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ।
मलाई इन्डिभिजुअल प्रश्न गर्दाखेरि मैले भन्ने गरेको कुरो चाहिँ यसको माथिबाट अब गीतको सिरियली सुन्दै जाँदाखेरि जुन जब केटी त्यसमा पट्टिन्छ भनौँ न, केटीले चाहिँ त्यो अप्रोचलाई स्वीकार गर्छ, स्वीकार गर्दै जाँदाखेरि केटीको मन मस्तिष्कमा भनौँ न, मनमा चाहिँ अब केटा प्रवेश गर्छ भनौँ न। आजसम्म उसको दिमागमा उसको मनमा चाहिँ कोही मान्छे छिर्न सकेको थिएन होइन, उसको उसले कोही पनि मन पराएको थिएन। तर अब तँ मलाई मन पर्यो अथवा तँ मेरो मनमा छिरिस, छिर्न त छिरिस, तर अब गुलियो छ कि अमिलो भने अब तँ कस्तो खालको मान्छे छस् त्यो चाहिँ अझै कन्फ्युज छ होइन, मन पराएर मात्रै भएन। बिर्कोमालाको चिनीमा कसरी पस्यो कमिलो भनेको मेरो अहिलेसम्म यो चाहिँ बन्द गरेको मनमा, कोही प्रवेश नगरेको मनमा तँ प्रवेश गरिस्, तर तेरो चाहिँ अब बानी व्यवहार कस्तो छ होइन, गुलियो अमिलो कस्तो छ सो भन्ने किसिमको भाव चाहिँ त्यसमा मैले राख्न खोजेको।
कुराकानी गरिरहँदा अहिलेको लागि मिल्छ भने चाहिँ थोरै कुटुमा कुटु गुनगुनाइदिन मिल्छ भने थोरै गुनगुनाइदिनुहोस् न।
कुटुमा कुटु त छँदैछ होइन। म यहाँलाई यो बिचमा मैले यो एउटा गीत एकदम मलाई असाध्यै मन परेको गीत छ, किनभने यतिखेर अब यो कोरोनाको कारणले गर्दाखेरि संसारभरि सबैजना आफन्तजन आफआफ्नो चाहिँ नि परिवारजनको बिचमा, साथीभाइको बिचमा, प्रेमी प्रेमिकाको बिचमा अथवा भनौँ न साथी साथीको बिचमा भेटघाट छैन, टुटेको छ। अनि त्यो कारणले गर्दाखेरि मैले यो बिचमा चाहिँ एउटा गीत बनाएको थिएँ, गाउँको याद आयो प्रिया घरको याद। अब यो कुटुमा कुटु त धेरै सुनिसक्नु भएको छ, एक लाइन त्यो पनि सुनाइदिउँला। यो गीत चाहिँ म एक लाइन सुनाउँछु। यो हरिहर तिमिल्सिना, गीतकार हरिहर तिमिल्सिना दाइले लेख्नु भएको हो। गाउँको याद आयो प्रिया घरको याद आयो। गाउँको याद आयो प्रिया घरको याद आयो, गाउँको याद आयो प्रिया घरको याद आयो, परदेशमा दिल मायाको, परदेशमा दिल मायाको चरको याद आयो, घरको याद आयो, गाउँको याद आयो प्रिया घरको याद आयो। घरबार हर हिसाब सबै धानेकी छेउ, कसलाई कस्तो गर्नुपर्छ सबै जानेकी छेउ, घरबार हर हिसाब सबै धानेकी छेउ, कसलाई कस्तो गर्नुपर्छ सबै जानेकी छेउ, बा आमाको ख्याल गर्नु बच्चाहरू पाल्नु, राम्रै कुरा सोच्नु सानो साँझमा दियो बाल्नु, गाउँको याद आयो प्रिया घरको याद आयो, तिम्रै याद आयो प्रिया घरको याद आयो, परदेशमा बाआमाको, बाआमाको बालबच्चाको चरको याद आयो, घरको याद आयो। Thank you.
धन्यवाद, एकदमै राम्रोसँग गीत गाइदिनु भयो, एकदमै मिठो गीत गाइदिनु भयो।
हजुर, यतिखेर चाहिँ संसारभरि भनौँ न आफन्तजनलाई भेट्न नसकेर त्यो खालको एउटा पीडा बोध भएको छ, त्यसकारण मैले यो गीतलाई यतिखेर अलि आफूलाई पनि यो अलि बढी नै मनपर्छ।
थोरै अब कुटुमा कुटु पनि गुनगुनाइदिनु पर्यो हजुरले।
ओके, मैले कालीनागको नाममा समर्पण गरेर बनाएको गीत हो कुटुमा कुटु सुपारी दाना। त्यसकारण यहाँले कतिको याद गर्नुभएको छ, छिमेकी हुमा बाघैको सन्तान काली नागैको भन्ने लाइन छ यसमा। हाम्रो कुलदेवता शिवाकोटीहरूको कुलदेवता चाहिँ कालीनाग, सबैजनाको भगवान हुनुहुन्छ, तर शिवाकोटीहरूको अलिकति एउटा कुलदेवताको रूपमा हुनुहुन्छ। उहाँकै सम्झनामा आज दिवालीमा, किनभने गाउँमा भयङ्कर रमाइलो भइरहेछ, दिवाली पूजा भइरहेछ होइन, त्यस्तो भिडभाड त छैन र पनि सबैजना आफ्नो कुलको ईश्वरको दर्शन गर्न पुगेका छन्, तर म दर्शन गर्न जान पाएको छैन यहाँ लकडाउनले गर्दा। यहीँबाट सम्झिन चाहन्छु मेरो कालीनागलाई उहाँकै नाममा। छिमेकी हुँ म बागैको सन्तान काली नागैको, छिमेकी हुँ म बागैको सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी कोयली होइन कागैको, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
म्युजिक करियरलाई चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो?
हजुर, मैले 2059-60 सालमा अब मैले चाहिँ पहिलो मेरो रेकर्ड भएको चाहिँ।
59-60 सालमा भन्नुभयो होइन। सो अहिलेसम्म आइपुग्दा अहिलेसम्मको यात्रा चाहिँ कस्तो रह्यो तपाईँको गीत सङ्गीत क्षेत्रमा चाहिँ?
ठिक छ, एकदमै खुसी छु, किनभने एकदमै भित्र उकुस मुकुस भएर बसेका भावनाहरूलाई भनौँ न, एउटा अब म सामान्य ग्रामीण परिवेशमा हुर्केको मान्छे हुँ होइन, एउटा चाहिँ प्रतिनिधिमूलक भावनाहरू त्यो ठाउँमा थियो, त्यो चिजहरूलाई बाहिर एक्सपोज दिनको लागि, बाहिर निकास दिनको लागि मैले धेरै पहल गरेको थिएँ र पछिल्लो समयमा आएर दर्शक श्रोताहरूले यति धेरै रुचाइदिनु भयो कि अब भनौँ न म उहाँहरूको यति धेरै ऋणी छु, अब त्यो ऋण मैले कहिले तिर्ने जस्तो भइरहेछ मलाई, एकदमै खुसी छु म।
तपाईँले जुन समयदेखि आफ्नो म्युजिकल करियर स्टार्ट गर्नुभयो त्यो टाइमलाई र अहिलेको समयलाई हेर्ने हो भने त एकदम धेरै चेन्ज आइसकेको छ नि त नेपाली म्युजिक इन्डस्ट्रीमा। सो यो चेन्ज आउनुको रिजन के हो, के कुराले गर्दाखेरि चाहिँ यति राम्रो परिवर्तन आयो जस्तो लाग्छ तपाईँलाई?
आफू के हो, आफ्नोपन के हो र आफ्नो मान्छेहरूको भावना के हो, त्यो कुरालाई पहिला विचार पुर्याउन सक्यो भनेदेखि यत्तिकै पनि त्यो हरेक चिज, गीत सङ्गीत मात्रै होइन, हरेक साहित्य, हरेक सिर्जनाहरू, हरेक पाटोहरू जहिले पनि राम्रो हुने रहेछ मैले महसुस गरेको चाहिँ। किनभने मलाई स्वयं पनि विश्वास थिएन कि सुर्के थैली लिएर गीत बन्छ र भनेर होइन। जस्तै यहाँले सुन्नुभएको छ चेप्टे चेप्टे पेरुङ्गो भन्ने, अब हाम्रो आफ्नो मौलिक चिजहरू हो यिनीहरू होइन। पेरुङ्गो लिएर गीत बन्छ र भनेर विश्वास गर्न सकिने ठाउँ थिएन कुनै बेलामा होइन। अब सुपारी दाना लिएर भनौँ अथवा होइन, अब पूर्व पश्चिम रेलका कुरा गरेर समाजमा सन्देश पनि दिने र मनोरञ्जन पनि दिने, तर आफ्नो माटोको सुगन्धलाई बोकेर यो खालको विचार चल्छ कि चल्दैन, यो खालको विचार चल्ला कि नचल्ला भन्ने एउटा सोच्दा सोच्दै यस्तो भइदियो कि यही नै सबैभन्दा सर्वेसर्वा रहेछ जस्तो महसुस गराइदियो मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि पनि अहिले हेर्नु न नेपाली गीत सङ्गीतको ढुकुटी भरिपूर्ण छ।
सो तपाईँको लागि चाहिँ म्युजिक भनेको के हो, म्युजिकलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ चाहिँ?
म्युजिक चाहिँ मेरो अब विचारमा चाहिँ के हो भने अब खासमा यो सबै नै म्युजिक छ के होइन। एउटा चाहिँ भावनालाई, मानिसको मस्तिष्कमा उब्जेका भावनालाई होइन विभिन्न किसिमका शब्दहरूमा उतारेर त्यसलाई चाहिँ कर्णप्रिय हुने गरी अथवा मस्तिष्कमा छिटो सन्देश प्रवाहित हुने गरी जुन हामीले एउटा प्याकेज बनाएर दिन्छौँ होइन, विभिन्न धुन भनौँ, शब्द धुन, त्यसपछि त्यसमा विभिन्न बाजागाजा साउन्डहरू, त्यही नै हो म्युजिक।
अब हेर्ने हो भने त तपाईँ अब एकदमै बिजी हुनुहुन्छ होला। अब लकडाउन नभएको थियो भने त अहिले पनि तपाईँ होइन कन्सर्टहरूतिर महोत्सवहरूतिर बिजी नै भइराख्नु भएको हुन्थ्यो होला। सो आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ अहिलेसम्म, कतिको गाह्रो छ, के छ?
त्यस्तो जटिलता महसुस गर्दिनँ म, बिस्तारै त्यो सहज हुँदै जाँदो रहेछ। किनभने अब त्यो एउटा परिस्थिति निर्माण भइसकेपछि त्यो आफसे आफ युज टु भएर जान्छ, त्यस्तो ठुलो त्यसमा इस्यु लाग्दैन मलाई, ब्यालेन्स हुँदै जान्छ, त्यो सिक्दै जाने कुरा हो।
म्युजिक इन्डस्ट्रीमा के गर्छु भनेर पाइला राख्न आँट्नु भएको आर्टिस्टहरूलाई चाहिँ कि अब भनौँ न म्युजिकलाई मात्र आफ्नो करियर बनाएर अगाडि लग्ने हो भने चाहिँ कतिको कम्फर्टेबल हुन्छ, सस्टेन गर्न कतिको सजिलो हुन्छ जस्तो लाग्छ तपाईँको एक्सपिरियन्समा?
पहिलाको तुलनामा अहिले धेरै राम्रो छ। किनभने पहिला चाहिँ अब यो म्युजिकबाट, यो सेक्टरबाट आर्थिक रूपमा थिएन भनौँ न, विभिन्न खालका अब प्रोग्रामहरू, कार्यक्रम पनि हुँदैन थियो खासै होइन। अब क्यासेट सिडीहरूको बिक्रीबाट धेरथोर कति आउँछ त्यसमै चित्त बुझाउनु पर्ने हुन्थ्यो। तर अहिले चाहिँ अब संसारभरि नै अब फैलिएको छ भनौँ न। फेरि अहिले के छ भने पहिलाको जस्तो छैन, अब संसारभरि बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरू पनि एन्टरटेन गर्न एकदमै लालायित भएको देखिन्छ होइन। उहाँहरू पनि मनोरञ्जनको लागि केही रकम छुट्याएर बसिराख्नु भएको हुन्छ हरेक ठाउँमा, हरेक देशहरूमा। त्यसले गर्दा उहाँहरूको मन छुने, उहाँहरूलाई खुसी बनाउन सक्ने किसिमका सिर्जनाहरू हामीले दिन सक्यौँ, पस्किन दिन सक्यौँ भने डेफिनेटली त्यस्तो गाह्रो छैन।
सो अब अहिलेलाई त हेर्ने हो भने अब आर्टिस्टहरूको लागि भनेर कति धेरै प्लेटफर्महरू खुलेको छ, रियालिटी सोजहरू छ होइन, जसले गर्दाखेरि उहाँहरूले आफ्नो ट्यालेन्टलाई सोकेस गर्न सक्नुहुन्छ। सो अहिले अलिक बढ्दो क्रममै छ रियालिटी सोहरू, नेपालमा पनि राम्रो पनि गरिरहेछ। सो यो बढ्दो रियालिटी सोजहरू जुन भइरहेको छ यसलाई तपाईँले कसरी लिनु भएको छ, कतिको राम्रो हो, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
होइन, यो त डेफिनेटली राम्रो हो नि, किनभने आफ्नो प्रतिभालाई प्रस्फुटन गराउने एउटा अवसर प्लेटफर्म जुन देखिएको छ होइन, मान्छेमा त्यो उकुस मुकुस भएर बसेको हुन्छ। हेर्नुहोस्, कतिपय कलाकारहरू, कतिपय प्रतिभावान प्रतिभाशाली व्यक्तिहरू पहिला पहिला यो अवसर नपाएर भनौँ न आफ्नो कला आफै दबाएर, पैताला मुनि दबाएर भित्रभित्रै गुम्सिएर पलायन भएको अथवा त्यसलाई यो हुँदैन भनेर चाहिँ यत्तिकै पछि आएर भनौँ न बेला बेलामा त्यो झस्का पस्दो रहेछ क्या। मैले धेरै ठाउँमा धेरै साथीभाइहरूको, धेरै कलाकारहरूको प्रतिभाशाली व्यक्तित्वहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूको त्यो पर्सेप्सनहरू फिल गर्छु क्या। त्यस्तो खालको अवसर नभएर राम्रो राम्रो कला भएको कलाकारहरू पलायन हुनुभएको छ। तर अहिले यो जुन प्लेटफर्म आएको छ यो त धेरै राम्रो कुरा हो।
सो म्युजिकै कुराकानी गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ पहिल्यैबाट भनौँ न फर्स्ट टाइम आफ्नो गीत रिलिज गर्दाखेरि चाहिँ लाइक पहिल्यैबाट म सिङ्गर नै बन्छु, मेरो करियर नै सिङ्गिङमा छ भनेर त्यस्तो पहिल्यैबाट प्लानिङ नै तपाईँको त्यही थियो कि अरू नै केही सोच्नु भएको थियो कि कुनै फिल्डमा लाग्छु भनेर के सोच्नु भएको थियो? पहिल्यैदेखि थियो तपाईँको सिङ्गर नै बन्छु भन्ने?
होइन, अब यो यस्तो थियो, अब केटाकेटी हुँदा मलाई इन्ट्रेस्ट थिएन खासमा। पछि अब बिचमा आएर भनौँ न अब आफ्नो कलेजको अध्ययन सकिसकेपछि, पढाइसढाइ सकिसकेपछि म केही समय जागिर पनि गरेँ मैले होइन, जागिर पनि खाएँ। अनि त्यो बिचमा चाहिँ मलाई एक किसिमको भनौँ न बिचमा रुचि नै नभएको त होइन, गुनगुनाउने यताउता अब गीत सुन्दाखेरि एकदमै मनपर्ने, अब अग्रजहरूको गीत सुन्न भनेपछि दौडेर अब रेडियो खोलेर चाहिँ पुगिन्थ्यो, दौडिन्थ्यो गाउँमै हुँदाखेरि, स्कुलमै हुँदाखेरि पनि होइन। अनि कतै वन जङ्गलतिर जाँदा गुनगुनाइन्थ्यो, त्यति मात्रै, त्यतिमै सीमित थियो। यहाँ कलेजमा पढ्दाखेरि पनि खासै मलाई त्यस्तो बाहिर चाहिँ म सिङ्गर हुन्छु अथवा मैले भोलि केही सिर्जनाहरू दिन सक्छु हाम्रो देशको लागि, राष्ट्रको लागि भन्ने चाहिँ मलाई थिएन, त मन चाहिँ पर्थ्यो। र म कतै पार्टिसिपेसन पनि भएन मेरो, सहभागिता कहीँ पनि जनाइनँ मैले। तर पछि एकैचोटि खै के भयो भने अब म गीत गाउनु पऱ्यो जस्तो फिल भयो क्या मलाई। 56-57 सालतिरको कुरा हो। अनि त्यस पछाडि चाहिँ अनि मैले तै गाउन सक्छु कि भन्ने हिसाबले कोसिस पनि गरेँ 59-60 सालमा। अनि एउटा गीत मैले रेकर्ड गरेर हेरेँ, त्यो गीत श्रोताहरूले एकदम मन पराइदिनु भयो, म्युजिक भिडियो चाहिँ थिएन, मन पराइदिनु भयो। त्यस पछाडि अनि केही गर्न सकिने रहेछ भनेर म यो क्षेत्रमा हात हालेको हो। र मलाई चाहिँ सिङ्गर हुन्छु भन्दा पनि अन्य कलाकारहरूको लागि गीत बनाउनको लागि बढी रुचि भयो त्यतिखेर चाहिँ। त्यो भनौँ न यो एक दशक चाहिँ 60बाट 70 सालसम्म एक दशक चाहिँ मैले त्यसरी काम गरेँ, विभिन्न कलाकारहरूसँग काम गरेँ। यहाँले सुन्नुभएको भए अब जस्तो वार्ता गराइदिउँ भन्ने गीत सुन्नुभयो होला, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ भन्ने, त्यसै गरी अन्जु पन्तले गाउनुभएको छ जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, मान्छे रहेछ खली, अनि डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने हाम्रो जुनु रिजाल बहिनीले गाउनुभएको छ लगायतका थुप्रै सिर्जनाहरू मैले अन्य कलाकारहरूको आवाजमा, जस्तो नवीन दाईले गाउनुभएको छ अहिले पनि सदाबहार छ, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु, अनिल सिंहज्यूले गाउनुभएको छ म माया गर्छु मेरी उनीलाई, त्यसै गरी सत्यस्वरूपज्यूले गाउनुभएको छ दीप बन्योस् हाम्रो जीवन भन्ने गीतहरू। यसरी म अन्य कलाकारहरूसँग काम गर्न एकदमै रुचि राख्थेँ र उहाँहरूसँग मैले धेरैजनासँग काम पनि गरेँ, धेरै सिर्जनाहरू राम्रो सिर्जना बन्ने अवसर पनि पायो। तर यो बिचमा आएर फेरि 70को दशकमा आएपछि फेरि मैले के भने दर्शक श्रोताले अब मन पराइदिनु भयो, मेरो आवाजलाई पनि मन पराइदिनु भयो, त्यस कारण चाहिँ फेरि मैले भनौँ न आफ्नो आवाजमा पनि रेकर्ड गरेँ र सँगसँगै अहिले पनि मलाई अन्य कलाकारहरूको आवाजमा रेकर्ड गराउन एकदमै रहर छ, एकदमै मन छ।
जहाँसम्म मेरो बुझाइ छ गीत सुन्नुहुन्छ, लिरिसिस्टको हो होइन, कम्पोजरको हो, सिङ्गरको हो भनेर खासै ध्यान दिनु हुँदैन होइन। सो मोडल्सहरू हेर्नुहुन्छ, गीत सुन्नुहुन्छ, त्यति मात्र जस्तो लाग्छ। सो हामी एज अ अडियन्सले चाहिँ होइन कसरी चाहिँ हेल्प गर्न सकिन्छ होला भनौँ न। अब गीतका अब बाहिरतिर हेर्ने हो भने त सिङ्गरको हो, मोडलको हो भनेर कति मजाले चिनिन्छ नि त होइन, तर यहाँ अलिकति यो प्र्याक्टिस नभएको हो कि जस्तो मलाई लाग्छ कि।
तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो। जस्तो तपाईँले अहिले मलाई एज ए सिङ्गरको रूपमा हेरिराख्नु भएको छ होइन, एज ए कम्पोजरको रूपमा हेरिन्थ्यो पहिला भनौँ न, मैले अघि भने नि अन्य धेरै कलाकारहरूसँग काम गर्दाखेरि भने त्यसको लिरिक्स के हो त, लिरिक्स कसले गर्यो भन्ने कुरो अहिलेसम्म खोजी भएको छैन भने। जस्तो अब मेरै गीतमा पनि मैले यत्रो चलेको गीतहरू छ, लिरिसिस्ट को हो भन्ने कुरो धेरै दर्शक श्रोताहरूलाई थाहा छैन जस्तो होइन। कुटुम्बा कुटुम्ब मैले लेखेको त्यसको गीतकार मरेर गयो होइन, मतलब जानकारी भएन, सिङ्गरलाई अलिकति अगाडि देखिन्छ। त्यसकारण यसमा चाहिँ दर्शक श्रोताहरूले नै कसले लेखेको रहेछ, कसले कम्पोज गरेको रहेछ, कुन टिमले कसरी बनाएको रहेछ भन्ने कुरा खोजी गरेर सुनिदिने बानी गर्नुभयो भने मौका मिल्दाखेरि, समय फुर्सद मिल्दाखेरि हामीले यति मजाले इन्जोय गरिरहेका छौँ, यति मजाले नाचिरहेका छौँ यो गीतमा होइन, यति मजाले यसमा यस्तो राम्रो गीत छ, मनपर्छ, हाम्रो बालबच्चा केटाकेटीहरूले सुनिरहेका छन् भनेपछि यसको के रहेछ त बेस होइन, कहाँबाट उठेको रहेछ, शब्द कसले लेखेको रहेछ भन्ने कुरो खोजिदिनु भयो भने चाहिँ त्यो आफसे आफ त्यो भनौँ न त्यो शब्द सङ्गीतको भ्याल्यु पनि बढेर जान्छ र जानकारी पनि हुन्छ भनौँ न। अब यो एकदमै जरुरी पनि छ त्यसरी बुझिदिनु भयो भने। अब म कतिपय कन्ट्रीहरूमा जाँदाखेरि पनि त्यो गीत चाहिँ कसले लेखेको भनेर क्वेसन आउँछ होइन, अब मैले लेखेको गीतहरूमा होइन पनि क्वेसन आउँछ भनेपछि त्यो चाहिँ दर्शक श्रोताहरूको हातमा छ, उहाँहरूले चाहनुभयो भने पत्ता लगाइहाल्नुहुन्छ, किन डिटेल भइहाल्छ सबै।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि दर्शकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ, केही सजेसन दिन चाहनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ।
हजुर, अब सम्पूर्ण मेरो दर्शक श्रोताहरू जति हुनुहुन्छ सबभन्दा पहिला त ढिलै भए पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु 2077 को। परिस्थिति यसपालि एकदमै अब भयावह स्थिति देखियो होइन, र यस्तो जटिल परिस्थितिमा पनि हामी सबैले आफूले संयमतापूर्वक आफूलाई सुरक्षित राख्नु बाहेकको विकल्प केही पनि छैन होइन। त्यसकारण सबैजना आफआफ्नो घरमा आफआफ्नो ठाउँमा कुन तरिकाले हुन्छ एउटा सेफ्टीको नीति अपनाउनु होला, सरकारले दिएको निर्देशन अथवा आफूले जाने बुझेको कुराहरू अरूलाई पनि भनिदिनु होला होइन, अरूलाई पनि, किनभने हामी सबैमा यो दायित्व छ आफू सुरक्षित हुनु र अरूलाई पनि सुरक्षित राख्नुपर्ने अपरिहार्य अवस्था छ। त्यसकारण सबैजनाले आफआफ्नो ठाउँमा आफू आफूलाई सुरक्षित तरिकाले राख्नुहोला। चाँडोभन्दा चाँडो यो महामारीको सङ्कटबाट हामी सबैले मुक्ति पाऊँ, यही नै भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस्, यति नै भन्न चाहन्छु।
यति अप्ठ्यारो समयमा पनि हाम्रो लागि समय निकालिदिनु भयो, आफ्नो केही कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँका यस्तै मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि एनटिभी प्लसको पुरै परिवारबाट तपाईँलाई एकदम धेरै शुभकामना। Thank you for coming.
Thank you so much तपाईँलाई पनि, एनटिभी को होल फ्यामिलीलाई, विशेष गरी हाम्रो क्यामेराम्यान दाई हुनुहुन्छ, अघिदेखि दाईले यति मेहनत गरेर हाम्रो यस्तो जटिल अवस्थामा पनि दाई भिज्दै भिज्दै आएर यसरी सुटिङ गरिदिनु भएको छ। दाईलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। दाई सबैजनालाई एकदम thank you भन्न चाहन्छु।
र आजलाई पनि हामीले हाम्रो कार्यक्रममा गीतकार, सङ्गीतकार, रचनाकार राजन राज शिवाकोटीजीलाई निम्त्याएका थियौँ। उहाँसँग हामीले उहाँको साङ्गीतिक यात्राको विषयमा विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरूले एकदमै मन पराउनु भएको व्यक्तित्वलाई लिएर हामी हाम्रो कार्यक्रममा उपस्थित हुनेछौँ। आजलाई भने म समीक्षा अधिकारी कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।